कि हामीले दुईटा मूल उद्देश्य राखेर चाहिँ यो सम्मेलन गर्दैछौँ। एउटा त हामीले प्राप्त गरेका अनुभव र सिकाइहरू अन्तर्राष्ट्रिय समुदायलाई चाहिँ हामीले बाँड्ने, त्यसमा चाहिँ हामीले लर्निङहरू, सिकाइहरू चाहिँ हामीले त्यसलाई एक्सचेन्ज गर्ने एउटा त्यो छ। र त्यसको साथसाथै हामीले प्राप्त गरेका यो अनुभवहरू हाम्रो भावी पुस्ताका निम्ति हामीले त्यसलाई डकुमेन्टेसन गरेर चाहिँ छाड्ने, जसले गर्दा भोलिका दिनमा यस्ता खालको विपद आउँदाखेरि कसरी चाहिँ काम गर्दाखेरि उपयुक्त हुन सक्दो रहेछ, के के कुरा सिकाइ भयो हाम्रो, कहाँ कमजोरी भयो, कहाँ चाहिँ राम्रो गर्न सक्यौँ, के कुरामा सुधार गर्नुपर्ने होला, यी सबै कुराहरूको बारेमा चाहिँ हामीले बताउन सक्यौँ र हाम्रो भावी पुस्ताले त्यसलाई ग्रहण गर्न सकोस्। एउटा पक्ष यो छ भने दोस्रो अब भूकम्पबाट चाहिँ सुरक्षित नेपाल निर्माण बनाउने खालको कुराका निम्ति हामीले केही हदसम्म चाहिँ उपलब्धि हासिल गऱ्यौँ, तर भोलिका दिनमा हामीले यसलाई कसरी चाहिँ अब नेपाललाई सबै प्रकारका विपदहरूबाट सुरक्षित मुलुक कसरी बनाउने, त्यसको निम्ति चाहिँ हाम्रो रोडम्याप के हुनसक्छ, हाम्रो मार्गचित्र के हो, हाम्रो कार्यक्रम के हो, यसको बारेमा पनि चाहिँ हामीले त्यसमा त्यो कार्यक्रममा चाहिँ प्रस्तुति गर्ने। यसको निम्ति हाम्रो एउटा टिमले अहिले हामीले काम अगाडि बढाइरहेका छौँ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण र राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण एनडीआरआरएमएको बिचमा चाहिँ सहकार्य गरिकन हामीले चाहिँ त्यो काम अगाडि बढाएका छौँ।